केटा केटा ल यता हेर है ल, टिम हेर्दै नेसनल टिम, नेपालको महिला नेसनल टिमलाई केटाहरू चाहिँ मजाले यसरी हेर्दैछ है नेसनल टिमको। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि आजको लागि चाहिँ हाम्रो 12 बजेको छ एन्फा ग्राउन्डमा। 12 बजेको ग्राउन्ड गेममा चाहिँ यस्तो त्यो आर्टिफिसियल ग्राउन्डमा यस्तो साह्रो त्यो के भन्छ तलबाट हिट आउँछ क्या, बाप जस्तै आमामा खुट्टाहरू भत भत पोल्छ। अब कतिले खेल्नुभएको छ कतिले खेल्नुभएको छैन, खेल्नेलाई चाहिँ थाहा हुन्छ त्यहाँ कति साह्रो खुट्टा पोल्छ भनेर 12 बजेकोतिर गेममा। अनि त्यही हो, आज बिहान बिहानै फेरि यस्तो घाम लागिरहेछ। आजको म्याच चाहिँ दह्रो हुन्छ हाम्रो। सचिन बाबा चाहिँ हाम्रो रुमको एकदम सफा मान्छे छ, नाइजेरियन मान्छे। पहिला म
हाम्रो मनाङ मर्स्याङदीका प्लेयर सचिन बोका एकेए
सचिन एकेए पहिला अन्डर 18 खेलिसकेको हाम्रो भाइ मनाङबाट। अनि हाम्रो केटाहरूको रुम यस्तो हुन्छ, केटाहरूकै सचिन बाबाको रुम। अनि मुक्कु पनि यहीँ बस्छ।
होइन है Bhagwat.
मुक्कु र Sachin मेरो यो room.
My bed is here, my bed is here.
No this is my bed. ए मेरो बेड चाहिँ यति सफा हुन्छ है यति।
मेरो यता नि, ए मेरो बेड
ल ल हाम्रो रुम यस्तो छ, तपाईँहरूलाई आज देखाइदिइरहेको थियो भगत सुत्ने बेड। यहाँ चाहिँ यस्तै
यहाँ चाहिँ सचिन दाइ अनि म त यता
हिरो उताको त हिरो हो नि,
उता हिरो
उता ए
यो त हिरो हो, बिचको त म हो।
सचिन हिरो दाइको उता
कता कता हिरोको अरे
ऊ छेउको कपडा भएको
उता उता हेर्न हिरो दाइको
यस्तो फोरियो हिरोमा है।
यहाँ।
सचिन दाइको बिचको अनि रोशन दाइको, रोशन छन्त्याल दाइको, अनि यता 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 देखा यो मेरो मुक्कुको, यो भागवतको।
ल यता ल यो चाहिँ अनि यो चाहिँ मेरो यो चाहिँ अब आजको पहिलो म्याच भएर चाहिँ हामी चाहिँ खाना चाहिँ 9 बजे नै खानु गइरहेको छौँ।
अनि यहाँ चाहिँ मेरो हो।
यता हामी यसरी झर्दैछौँ। ल अनि आज हाम्रो भगत भाइको चाहिँ लास्ट म्याच हो, के हल्का भनिदेऊ त भगत भाइले के विस गर्नु चाहन्छ?
ल भाइ जान्छु त।
ल हाम्रो भगत भाइको चाहिँ अब ब्याचलरको इक्जाम छ, त्यही भएर चाहिँ ऊ पोखरा जाँदैछ। आजको म्याच खेलेर उसको म्याच लास्ट म्याचमा आउनु सक्छ। अनि उसको चाहिँ अब जाँच छ
तिमी
इक्जामको लागि। अल the best भगत भाइ। त्यो क्लबमा यति राम्रो भजन पनि गाउनुहुन्छ, ल गिदाइन् त मुकु भाइ।
माया विचित्र भित्र भित्र अरू लिरिक्स आउँछ क्या।
भागवतले गाउँछ कि राम्रो?
भगत गाउँछु, गिदाउन हो भगत।
मैले
कमरिया कमरिया तोरे लागा। खाना खाने क्रम चाहिँ हुँदैछ। युगान्डाबाट आएको र अफ्रिकाबाट आएको मान्छेले चाहिँ यसरी खाँदैछ। अनि हाम्रो पालो यहाँ हामी चाहिँ बाहिर बस्छौँ क्या, यिनीहरू चाहिँ बाहिरबाट आएको, अनि त्यही भएर यिनीहरूलाई चाहिँ छुट छ यहाँभित्र जाने।
भगत
अब हामीलाई चाहिँ छुट छैन, त्यही भएर।
लौ राख न, म खान्छु कि।
ओरे नेपाली बोल्दो नाइजेरियन भाइले, बाप रे बाप, नेपाली कहिलेदेखि बोल्यौ?
चुप लाग्यो, चुप लाग्यो।
हाम्रो केटाहरू चाहिँ यहाँ वेटिङमा छ, राइसको वेटिङमा। अब तिमीहरूको पालो आउँछ, यहाँ अफ्रिकनहरूबाट आएको मान्छेले खान्छ, अनि त्यस पछाडि हाम्रो पालो आउँछ खाने चाहिँ।
ओए सेक्सी कट्टु देखाइदिनु त।
यो कट्टु हेर, आमा फिला देखाउ त, आमा सेक्सी कट्टु यार।
बिबिसीको सेक्सी कट्टु हो कि
त्यो देखाउ न तिम्रो पार्टहरू खुट्टाको। आमा आमा
यहाँ नि
पाट होइन पिच हो पिच।
ले हाम्रो नाइजेरियनको खाना दिइसक्नु भयो। ए यसरी अब खाना खाँदैछौँ हामी।
कति हाल्नु?
युगान्डाबाट आएको भाइहरूले खाँदैछ खाना। मैले चाहिँ खाना खाइसकेँ। अब दुईजना चाहिँ एउटा युगान्डाबाट अनि एउटा नाइजेरियनबाट आएकोले चाहिँ खानाहरू यस्तो खान्छ कि दिएन कि मजाले, त्यही भएर चाहिँ दर्रो खान्छ यो मान्छेले चाहिँ विशेष खुवाइ पनि राम्रो छ। बाटो फर्काइदियो। ल हामी चाहिँ हाम्रो फ्लोरको फर्स्ट फ्लोरको केटाहरूले चाहिँ खाना खाइसक्यो। अनि अब केटाहरू कोही आउँदैछ, कोही खाएर गइसक्यो, अब त्यही हो, कोही अगाडि कोही पछाडि हुन्छ खाना खाँदा, त्यही हो। यसरी हाम्रो भगतको प्याक चाहिँ अस्ति हेर्नुभएको थियो तपाईँले हिजो, यता अर्को प्याक देखाउँदैछु।
ठुलो पानी पर्छ, कसरी पर्छ?
ल हामी चाहिँ यसो खाना खाएर हल्का चिल तरिकाले बस्दै गफ गर्दै रङ काट्दै ओर्दै खाना खाइसकेपछि रुमतिर जाँदैछौँ। अनि अब हाम्रो केटाहरू अर्को केटाहरूले खाएको छैन क्या, सेकेन्ड फ्लोरको केटाहरूलाई उठेर चाहिँ खाना खान जा भन्छु। अब अलिकति भए पनि भन्नु पऱ्यो नि त केटाहरूलाई, त्यही भएर हाम्रो चाहिँ यो फर्स्ट फ्लोर अनि सेकेन्ड फ्लोरमा जाँदैछौँ यसरी। ल हाम्रो होस्टेल अनि यस्तो छ। ल भात खानु बाबा यहाँ पो रहेछ भात खानु भनेको, छिटो जा भात खानु, तेरो आइ कम छ भाइ, छिटो जा छिटो जा।
के बोले भाइ? के बोले? के बोले? के छ?
ओइ छिटो जा, ओइ भात खानु जा अरे केटाहरू, भात खानु जा। अँ खाइसक्यो, भात खानु लु, गाडी आउने बेला भएर। भगतको आज लास्ट म्याच हो अनि पुरै बुट हेर्दैछ हाम्रो आजको म्याचको लागि हाम्रो भगत भाइको।
ए भव एयरपोर्ट जित्दैछ है।
ल ल ल अब हामी चाहिँ बिस्तारै बिस्तारै रेडी हुँदैछौँ आजको गेमको लागि। खानासाना पनि भइसक्यो, नुहाइधुवाइ पनि भइसक्यो, अब रेडी भएर चाहिँ जाने क्रम हुँदैछ। र अनि आजको गेमको लागि चाहिँ मेरो चाहिँ किट्सहरू दुईवटा छ, एउटा यो पुमाको किट्स भयो जहिले नै हो, अनि अर्को एडिडासको F15। अनि आज पनि हाम्रो सेतै जर्सी हुनेछ, होम जर्सी आजको। अनि यो ट्रेनिङ जर्सी चाहिँ यो रातो सेतो यो हुनेछ, यस रातो हुनेछ ट्रेनिङ जर्सी। म्याच जर्सी चाहिँ वाइट हुनेछ हाम्रो, यही भन्न चाहन्छु। ल यसरी अब रेडी हुँदैछु म चाहिँ, अरू केटाहरू नुहाउँदैछ, फ्रेस हुँदैछ, पालै पाली गर्नुपर्छ, त्यही भएर चाहिँ म चाहिँ फर्स्ट गरेर आइसकेको छु। गाडी तल आइसकेको छ र हामी चाहिँ यहाँ पुरै केटाहरू नुहाइधुवाइ गरेर अब रेडी भएर चाहिँ निस्किन आँटेछौँ है हामी चाहिँ यहाँबाट। चाहिँ हाम्रो म्याचको लागि अब रेडी भएर गइसक्यौँ है, गाडी आइसकेको छ। ल हाम्रो महेन्द्र भाइ चाहिँ यहाँ खाना खाँदैछ। ल हाम्रो ल ल thank you thank you. ल हाम्रो गाडी आइसकेको छ अनि हामी यसरी लागि हामी चाहिँ फिल्डतिर प्रवेश हुनेछौँ। अब यहाँबाट लाग्यौँ है हामी चाहिँ, खोल्नु सकिनँ नभए हाम्रो ड्राइभर दाइले नै खोल्नु हुँदैछ है। ल हाम्रो केटाहरू ल ल कमन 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 बाइच, जो सुन्नु पऱ्यो गाइज, यस यस ल आइज आइज। ल अब फिल्डभित्र प्रवेश गरिसकेको छौँ हामी, अनि यहाँ प्लेन पनि उड्दैछ। केटा हो केटा हो, ल यता हेर है ल, पुरा हाम्रो केटाहरू चाहिँ नेपालको महिला नेसनल टिमलाई केटाहरू चाहिँ मजाले यसरी हेर्दैछ है। ल अनि उहाँहरूको चाहिँ ट्रेनिङ हुँदै रहेछ। अनि हामी यसरी नेसनल टिमको महिला टिम नेसनल टिम हजुर ए हो हामी लु रुम खुलिसकेको छ अरे केटा, लु let's go guys, room खुलिसक्यो अरे यहाँ कोचले भन्नुहुँदैछ। ल नेपाल राष्ट्र महिला टिमको खेलाडीहरू चाहिँ यसरी ट्रेनिङ गरिसकेर चाहिँ पुरै कुल डाउन गर्नुहुँदैछ यहाँ अब हल्का। अब हामी चाहिँ यसरी हाम्रो ड्रेसिङ रुम जाँदैछौँ। फर्स्ट म्याच हो आजको, अब हाम्रो आज चाहिँ फर्स्ट म्याच हो, भाइटल हुन्छ आज चाहिँ हाम्रो। फाइनल्ली रुम आइसक्यौँ। ल मर्निङ मर्निङ गुरु मर्निङ मर्निङ दाइ मर्निङ मर्निङ दाइ मर्निङ। ल ल ल सबैजना आइसकेको छौँ। अब हाम्रो चाहिँ यहाँ ड्रेसिङ हल्का हुँदैछ है। अब ड्रेसिङ हाम्रो केटाहरू चाहिँ अब चाहिँ रेडी हुन आँटेको छ है। अब आफ्नो किट्सहरू लगाएर सम्पूर्ण केटाहरू चाहिँ रेडी। ल रेडी गाइज गाइज। ल यसरी अब हामी चाहिँ केही समयमा हामी माथि गएर माता।
Annapurna Club.
आजको गेम चाहिँ हामी 2-1ले लस भयौँ त। आजको गोल हान्ने मान्छे, एक गोल हान्ने मान्छे यहाँ बाबाहरू छ। यस्तै हो आजको गेम। 2-1ले हार्यौँ, यस्तै हो गेम भनेको। अनि यता केटाहरू। ल आजको गेम यस्तै भयो। अब त्यही हो, भेनमा यसरी बाबाले आज मिठो सेभ गर्नुभयो, राम्रो।
छोडिदियो अब जे गेमको पार्ट अफ the game हो होइन, कहिले जित हुन्छ कहिले हार हुन्छ, केही छैन। अझ दुईवटा गेम बाँकी छ, त्यही अनुसार हो। भोलि रेस्ट होला, पर्सि के छ ग्रुपमा आइहाल्छ है। त्यसो।
पऱ्यो यति हुनु पऱ्यो है, यस यस हुनु पऱ्यो। आज गेम यस्तै भयो अब होइन, गोल हानेन, त्यसले गोल हान्छ र हामीलाई ड्र गर्छ भने थियो, गोलै हानेन। गोल चाहिँ हान्नु केही छैन गेममा, यस्तै हो। खाजा खाऊँ अब यस्तै भयो दाइ।
ए केटा तिमीहरू सकेकोहरूले छिटो छिटो टिपिहाल्छ। एकल टिपिस।
ल आजको गेम यस्तै भइहाल्यो। अब खाजा खाने क्रम हुँदैछ अब हाम्रो, यस्तै खाजा खाने क्रम के अब यस्तै भयो दाइ है गेम ठिकै छ। यसरी होस्टेल आइसकेको छौँ, यसरी केटाहरू झर्दैछ। हाम्रो आजको मेन खेलाडी चाहिँ ल आले पनि झऱ्यो।
रामबहादुर थापा ए राणा मगर।
ल हामी झरिसक्यौँ अब। ल दाइ thank you so much. ल दाइ होस्टेलतिर जाँदैछौँ। आजको गेम चाहिँ अब थाहा पाइसक्नुभयो होला भ्लग हेरेर। ल अब होस्टेल आइसक्यौँ हामी चाहिँ। ल हामी चाहिँ अब रुम पनि आइसकेको छौँ यसरी। ल आजको गेम यस्तै भयो। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि पनि आउने दिनहरूमा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ गर्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.